लुका 10 अध्याय 37 पद। तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहे। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। परमेश्वरका पवित्र वचनहरू विश्वास गर्नको लागि नै दिइएको हो, विश्वास गर्नको लागि नै हो। यदि उहाँका वचनहरूमा विश्वास गरिएको छ भने हामीले ती वचनअनुसार आफ्नो जीवन बिताउँदछौँ अनि त्यो हाम्रो विश्वासको प्रमाण हुन्छ। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्दछ तर काम चाहिँ गर्दैन भने त्यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र भनेर यस प्रकार याकुबको 2 अध्याय 14 पदमा उल्लेख गरिएको छ। अर्थात् विश्वास बिनाको काम अनि काम बिनाको विश्वासको कुनै अर्थ र महत्त्व रहँदैन। बाइबलमा भनेको विश्वास शब्द सामान्य शब्दभन्दा धेरै नै शक्तिशाली हुन्छ। हामीले जुन कुरालाई या कामलाई देखेर र बुझेर मात्र त्यसलाई स्वीकार गर्दछौँ, त्यसरी नै नदेखिकन नै स्वीकार वा ग्रहण गर्नु नै विश्वास हो। जुन कुरा छँदै छैन र हुँदै होइन त्यसलाई छ र हो भनेर बुझ्ने र लिने होइन, तर जुन कुरा वास्तवमै छ अनि हो अनि हामीले त्यस कुरालाई देख्न सक्दैनौँ त्यो चाहिँ छ भनेर बुझ्नु र ग्रहण गर्नु वा मानिलिनुलाई नै विश्वास भन्दछन्। हिब्रू 11 अध्यायको 1 पद अनुसार अब विश्वास चाहिँ आशा राखिएका कुराको दृढ निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। परमेश्वर हुनुहुन्छ तर हामीहरूले देख्न सक्दैनौँ र पनि हामीहरू परमेश्वरमाथि विश्वास गर्दछौँ। भन्नुको अर्थ वा मतलब यही हो। आउने वा भविष्यमा हुन गइरहेको कामको बारेमा जब परमेश्वरले हामीहरूलाई जानकारी दिनुहुन्छ वा सूचित गर्नुहुन्छ तब हामीले त्यस कुरालाई परमेश्वरले दिनुभएको तरिकाले विश्वास गरौँ। हामीहरूको सीमित ज्ञान बुद्धि अनुसार हुन आइरहेको वा हुन आइरहने वा हुन जाने कुराको विषय थाहा गर्न र बुझ्न सक्दैनौँ, तर यो सबै कुरा जान्नुहुने परमेश्वर हामीहरूलाई पहिलेदेखि नै सूचना दिनुहुँदाको समय अवस्थामा हामीहरूले ती कुरामा विश्वास गरौँ। यदि हामीहरूले प्रभु येशू मसीहमा विश्वास गरिरहेका छौँ भने प्रभु येशू मसीहका वचनहरूमा पनि सम्पूर्ण रूपले आज्ञाकारी बनौँ। कैयौँ पटक हाम्रा बानी बेहोरा अनि रीतिस्थिति र परम्पराले प्रभु येशू मसीहका आज्ञाहरू पालना गर्नदेखि रोक्दछन् अनि पछाडि धकेल्न खोज्दछन्, तर हामीहरू पछाडितर्फ नजाउँ, तर प्रभु येशू मसीहका आज्ञाहरूलाई पालना गरौँ र वचनअनुसार जिउँदै अगाडि बढौँ। प्रभु येशू मसीहले सिकाउनुभएका हरेक आज्ञाहरू हामीहरूको निम्ति नै हुन्। यिनै कुरालाई बुझेर त्यसै अनुसारको जीवन व्यतीत गरौँ। परमेश्वरले हामीहरू सबैलाई हरेक पल आशिषित गर्नुभएको होस्।